सबै मगर, एकै हौ, सबै मगर।
लाइन माडासिङ है, लाइन माडासिङ। छोरा छोड्छ यार।
सबै।
लाइन माडासिङ।
सबै मगर एक हो, मगर मगर। मगर दिवस सफल गरौँ, मगर दिवस सफल गरौँ, सबै मगर एक हो, मगर मगर।
विशिष्ट अतिथिहरू काई इस मञ्चाङ मै पाल्पा जिल्ला कान्छा नगर समिति पाल्पा जिल्ला नगर सचिव टोप खाम्चाज्यू केर मै विशिष्ट अतिथि आसन ग्रहण जात्सेको लागि इस मञ्चाङ एत्लाङ। मञ्चाङ अतिथि आसनो लागि एत्लाङ। इतो ज कानुङ खरेङका भाडा मूल समूहले मूल समूह कानुङ अध्यक्ष मिबा चुन्ने मनिङ शेरबहादुर आलेज्यू होस्को केर इस ङै मञ्चाङ एत्लाङ। मिडियाके काने एत्मनिङ कानु इस कार्यक्रमो प्रसारणो लागि र सूर्योदय टेलिभिजन च्यानलका पत्रकार प्रतिनिधिज्यूलाई लालबहादुर राईज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी श्री ज्ञानबहादुर थिचीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी मनबहादुर चिटी बौमारा दाइलाई पनि म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी अतिथिको आसन ग्रहणको लागि म होमबहादुर सारूज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। उहाँ रूपसेबाट आउनुभएको छ। होमबहादुर सारूज्यू। यस्तै गरी खरे मगर समूहका सदस्य समाजसेवी अमरबहादुर आलेज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। अमरबहादुर आलेज्यू, ओम प्रकाश आलेज्यू। यस्तै गरी समाजसेवी हाम्रो यो मगर प्रतिनिधि समाजसेवी होमबहादुर सारूज्यूलाई पनि म आसनको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी म माडी खरे युवा क्लबका उपाध्यक्ष युवा विद्यार्थी भाइबहिनीहरूको तर्फबाट, युवा भाइबहिनीहरूको तर्फबाट म युवराज चिटीलाई पनि म आसन ग्रहणको लागि म मञ्चमा आइदिनको लागि हार्दिक अनुरोध गर्दछु।
गण्यमान्यहरू, भाइ बहिनीहरूलाई ङौ तरफिङ र हाम्रो यस खरे मगर समूहको तर्फबाट हार्दिक हार्दिक स्वागत तथा नमस्कार जोर्लाङ। मगर दिवस इस खरे मनिछ दुसरा साल छान्छ अवसराङ धेरै खुसी मन्दिके पस्ले काने र काने अर्कै मनिछ इस 35औँ वार्षिक उत्सव कानुङ मगर दिवस र कानको चाने छिनिङ बल्ल मात्रै दुसरा चरणङ आनमनिङ र काने अब कानुङ मगर इस पर्वके सधैँ नै मन्दिमो इसै कायम जातमा आनके पस्ले तेच ङौ भनाइले। र कानुङ इस भेषभूषा मगरको भेषभूषा दाङमो ङाके धेरै नै खुसी साना इतना कानको छानमा आनके पस्ले जातके पस्ले कानुङ मगरको धेरै पछाडि पर्समनिङ पछाडि मापर्सिङ अगाडि बढिसिनुङके तेच कामना जातलाङ। र अन्त अब कानुङ इस वैशाखाङ चुनाव दडामले अनि स्थानीय चुनाव महिलाको धेरै सहभागी जात्के तेमले महिलाको अगाडि बढिसके कोसिस जात्निस, महिला प्रतिनिधित्व जात्के अवसरले कानको चाने नुनिङमा नुनाकमा छानि अगाडि छानो नाको धेरै देखा पडा नान्निस। तेमो ङै नाकोके आह्वान जातलाङ र अन्त फेरि कान आस्का चालाङ त इतुन छान्मो सेमो मनिङ तेच आशा जातमो ङै अन्त जातलाङ। हवस् त, धन्यवाद।
नृत्य लिस्टी लाङ रागे भ्यामले काने लिस्टो सिलसिला खासनाङ 1 नम्बराङ छिनिङ मेला दमौली बजाराङ तेचम पहिलो चरणाङ होस गीत छनो होस नाच छनो छानमले होला।
खरे बजारमा पनि हाम्रो पहिचान र चिनारीलाई बचाउनुपर्छ भन्ने भावनाले मगर दिवस मनाउँदै आएका छौँ र आगामी दिनहरूमा पनि मगर दिवस मनाउनेछौँ। नेपालमा मात्र करिब 25 देखि 30 लाखको हाराहारीमा मगरहरूको जनसङ्ख्या छ। नेपालमा हामी जनजाति, आदिवासी जनजाति मगरहरूको जनसङ्ख्या अन्य जातिको भन्दा धेरै छ। करिब 1000 वर्ष अगाडि पाल्पामा मगर राजा मुकुन्द सेनले राज्य गरेका थिए। त्यही पुर्खादेखि नै मगरहरू वीर बहादुर गोर्खालीका रूपमा चिनिँदै आएको छ। तर मगरहरूको विकास जुन गतिमा अगाडि बढ्नुपर्ने थियो, त्यो गतिमा अगाडि बढ्न सकेको छैन। हामीलाई आफ्नो हक र अधिकारबाट वञ्चित गराइएको छ। तर अब हामीले आफ्नो आवाज उठाउने दिन आएको छ। सबै मगरहरू एक भई अगाडि बढ्ने दिन आएको छ। यदि अवसर पाउने भए तेरिया मगर र विमल घरती मगर जस्ता हजारौँ युवाहरू छन्। हामी पनि त्यही अवसरको पर्खाइमा छौँ। अब अवसर पाएको खण्डमा हामीले पनि विश्वमा मगरहरूको पहिचान चिनाउन सक्छौँ। यति भन्दै आजको यस 35औँ मगर दिवसमा आउनुहुने सम्पूर्ण मगर समुदायलाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ समाप्त पार्न चाहन्छु। जय मगर।
दिदी नानीको, गुमा मुसीको, बज्या बाजीको, जम्मैको के ङै झोर्ला है। र ङै हितेके पामन त्याङ खास गरी कानको खयाकाङ बाबै बाजीको जम्मैको सहारै सिधा लाटा लेखाङ। हटुङ हरा लाटा छानमा रानङ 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 कानसम्म लाटा। बिल्कुल लाटा काछनास। तर चेचस खाल इत्त चेकाल साल बुझलिसके बज्जा कि पर्सा तेमो है। अब जस्तो बनाङ सिङ लेले हो सिङके चेनेखिङ नाना भाटिया हिकाट हिकाट खासमा राक्काङ बाजी गई, खासमा राख्नेखिङ सिङो जोरिनाङ जोरिनाङ होचे मेरो मेरो नाम डानेखिङ हार खासकाङ हार। हिकाट हिकाट सिङ जोरिनेखिङ जुवा खासकाङ होचे नाम द जुवा डाकाङ। हो या तग्याकमा या खरखरमा हिया नाम डाकाङ। तेचो प्याक नाम तेचो प्याक काने डाके बगे पर्सा। हर नाम डाकेर खासके तेचो कुराङ पुर्जा, पहिला चढेले पुर्जा, पुर्जा पछि ऊर्जा। ऊर्जा मालेमा हिरो जम्मा छान्ने। काने हार गएलिङ हाराङ छ ऊर्जा मालेले। तर बार राखे काने ज्याके या हालिङ, कुडो या हालिङ, होचो छान्ने ऊर्जा। होचो मिटुकाङ ऊर्जा छान्ने बल्ल गएले तानिले होचे। हार त्यो त पहिला हार मालेले पुर्जा जोरिनाङ जोरिनाङ बल्ल हार छान्ने र गएलेको। तस्तै हि कुरा उड हावाजहाज खास्मले, पानी जहाज खास्मले, खासा वैज्ञानिक कोइ जम्मै। पहिला पुर्जा खासा, होचो नामडा। फेरि पुर्जा खासा, होचो नामडा। लास्टाङ होचो फेरि ऊर्जा चैसा होस्के। ऊर्जा
मात्रै भएको छ। त्योभन्दा पहिला हामीले आफ्नो पहिचानलाई पनि, आफ्नो मगर दिवसलाई पनि सायद सम्झन सकेनौँ होला। त्यसले गर्दाखेरि अब अहिले अलिकता हामीमा केही चेतना र भएकोले गर्दाखेरि अब हामी मगरहरू पनि केही न केही एकजुट हुनुपर्छ र हाम्रो मगर पहिचानको लागि मगर दिवस मनाउनुपर्छ भन्ने हाम्रा यहाँका समाजसेवी साथीहरूले यो गत साल 72 सालदेखि यहाँ मगर दिवस मनाउन सुरु गरेका थियौँ र यसपालि मगर दिवसको दोस्रो वर्ष, अब हामीले भन्दाखेरि मगर दिवसको 35औँ दिवस मनाउनु पर्नेमा हामीले यहाँ खरे हाम्रो यहाँको मगर समुदायले दोस्रो मगर दिवस मनाइराखेका छौँ र यसको लागि पनि हामी अब गौरवान्वित हुनुपर्छ, किनभने हामीले हाम्रो मगर दिवसलाई अब मनाउनु पर्ने रहेछ भन्ने अलिकता हामीमा चेतना चाहिँ आएको छ। र यसै गरी हामी मगर दिवस त मनाइराखेका छौँ, तर हामी मगरहरू धेरै कुरामा, धेरैभन्दा धेरै कुरामा हामी धेरै पछाडि छौँ। अझै हामी मगर दिवस मात्र होइन, मगरका अधिकार मात्र, अधिकारहरू पनि खोज्नु पर्यो। र मगर दिवस मनाइरहँदाखेरि हामी मगरहरू कति पछाडि छौँ र हामीले के के कामहरू गर्नुपर्ने छ, हाम्रा कर्तव्यहरू के के हुन् भन्ने कुरामा हामी अझै धेरै कुराहरू, धेरै कुराहरू गर्नु छ, बाँकी छ। र हामीले यस मञ्चबाट मैले हामी मगर जातिमा के अनुरोध गर्दछु भने, हामी मगर दिवस मनाइरहँदाखेरि हामी धेरैभन्दा धेरै सडक भडक र अब गर्नुभन्दा पनि हामीले गर्नुपर्ने काम के हो, हाम्रो पहिचान के हो र हामी कति पछाडि छौँ, हामीले गर्नुपर्ने कर्तव्य के हो भनेर हामी यो आफ्नो अधिकार र कर्तव्य पनि सोच्नुपर्ने छ। र हामी
सँग मनाउन पाऊँ, मनाऊँ भन्ने आशा गर्दछु। र हामी मगरहरू अरू जातिहरूभन्दा धेरै नै पछि परिरहेका छौँ, जुन कुरा योभन्दा अगाडि बोल्नुहुने दाजुहरूले पनि भनिसक्नु भएको छ, जुन कुरा मैले दोहोऱ्याइरहन खासै आवश्यकता मान्दिनँ। र पनि हामी धेरै नै पछाडि परिरहेका छौँ र हामी अब आगामी दिनहरूमा कसरी अगाडि बढ्ने भन्ने कुरालाई हामीले ध्यान राखी अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्दछ। र अब हाम्रो पनि धेरै समय छैन यहाँ, त्यसैले अरू दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई स्थान दिँदै म यहाँबाट बिदा चाहन्छु। धन्यवाद।
बालाकोट गाउँमा भन्ने यो Shining Star Academy डान्सको प्रस्तुति रहनेछ, जसमा भाग लिनुभएको छ रितु, दिपा, सुनिता, विशेषता, मुना र स्तुति। उहाँहरूको नाम मैले अहिले एकछिनपछि फेरि बोलाउने छु। उहाँहरू अब दोस्रो नम्बरको नृत्यको लागि तयारी अवस्थामा बस्नको लागि अनुरोध गर्दछु। हेरौँ अब अर्को पहिलो गीत, पहिलो नाच।
कुछ लेस गर्नुपर्छ हामीले। अब जस्तो दसैँ औँसी भयो या तिहार, अब यस्तोमा हामीले अरू लेस गरेर यो मनाउने राम्रो चिज हो, मनाउनुपर्छ। यो छोड्ने पनि होइन। हामी धेरै पछि परेका छौँ मगरहरू। त्यसको लागि अब हामीले यो अब हामीले सुरु गऱ्यौँ। यो कहिले पनि अब छोड्ने पनि होइन। यो सुरुवात गरेपछि अब गर्दै रहने हो। र आज म धेरै बोल्न चाहन्न, अरू पनि छन्। र ल, धन्यवाद।
सबैले पछि परेका छौँ, पछि परेका छौँ भन्ने, तर यसलाई अगाडि बढ्नको लागि के गर्नुपर्छ, त्यसको लागि सबैले अलिकति गहन गर्नु पर्यो। र हामी
तिनीहरूलाई काम गर्नको लागि मान्छे खोजेछन्। खोज्दाखेरि एउटा गरिब जस्तो मगर रहेछ। त्यो मगरले के भन्छ, म गर्छु भनेछ त्यहाँदेखि। नाम के रहेछ हाम्रो? को मगर नाम त्यसरी गर्छ। त्यही भएर हाम्रो मगरले कुन ठाउँमा गएर गुलामी काम गरेन। यहाँ पनि यो चुच्चे पार्टी गुलामी गर्दा गर्दा त्यस्तै, त्यसो भएर देश विदेशमा कहीँ कहीँ गुलामी काम गरेर पनि मगरले कति कति दुःख उठाएर आफ्नो जीविका चलायो। यति अहिलेसम्म पनि के अरे बाहिर देशमा यही मगरै धेरै फैलिएको छ देश विदेशमा। त्यसलाई हामीले कसरी कायम राख्ने, पैसा त कमाछ, त्यसलाई सदुपयोग गर्न जाने छैन हाम्रो मगरले। त्यसो भएर अगाडि हामी कसरी बढ्ने हो, हामी मगर जाति उसरी प्रतिदिन धेरै सुध्रिँदै गएको छ मगरहरू, यस्तो बात छैन। यति भनिकन म अगाडि धेरै बोल्न चाहन्न। यति सानो दुई चार कुरा म यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
मनाउने सिलसिलामा हामी यस भेगका मगरहरूले बल्ल दोस्रो मगर दिवस मनाउन गइरहेका छौँ। आज सरकारले हरेक जात जातिहरूको आफ्नो दिवसको अवसरमा सार्वजनिक बिदाहरू दिने गर्छन्, तर हामी मगरहरूको आज मगर दिवस फागुन 15 गतेको दिन सरकारले खोइ सार्वजनिक बिदा दिएको छ त? त्यसकारण अब हामी मगरहरू एकजुट भएर अगाडि बढ्नु जरुरी छ। हामी मगरहरू धेरै कुराहरूमा पछि परेका छौँ र आज यस कार्यक्रममा खासै त्यति अब टाइम पनि छैन। हाम्रा जिल्लाबाट पाल्नुभएका पाहुनाहरू हुनुहुन्छ, उहाँहरूले मगरहरूको बारेमा चाहिँ विशेष विस्तृत रूपमा चाहिँ जानकारी दिनुहुनेछ। त्यसै कारण म धेरै कुरा नगरी यस मञ्चबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। जय मगर।
ठाउँमा छौँ, किन छौँ, सबैले यही प्रश्न गर्छन्। सबैले अरू जातिलाई गाली गर्छन्, के के गर्छन्, धेरै कुरा खोट लाउँछन्, गर्छन्। इतिहास हेर्ने हो भने, साँच्चै हेर्ने हो भने हामीलाई पाखा पारिएकै हो। विगत हेर्ने हो भने मगरहरूलाई अन्य एक दुई जातिले हामीलाई पाखा पारेकै हो, यो हामीले स्वीकार्नुपर्छ। हामीले इतिहास पनि हेर्नुपर्छ, तर हामी हावामा बोलेर हुँदैन। किन यसरी पारियो त? यो भनिरहँदाखेरि हामीले हाम्रो समाज कुन ठाउँमा छ, हामी विगत सयौँ वर्षदेखि अहिलेसम्म आउँदाखेरि समाजको एउटा सामाजिक एउटा स्थान छ, सद्भाव छ। त्यो सद्भावलाई यो ठाउँसम्म यसरी बलियो पारेर ल्याउनुमा हामी मगरहरू कत्रो ठुलो भूमिका छ, तपाईँहरूलाई त्यो कुराहरू ख्याल गर्नुपर्ने आवश्यक छ। हामी मगरहरू सहनशील थिएनौँ भने यो जातीय युद्ध के के भन्छ, योभन्दा धेरै पहिला भइसक्थ्यो। हामीले अहिलेसम्म सहेर आयौँ र समाजलाई चाहिँ मिलाएर राख्न एउटा सफल भयौँ। यो सद्भावलाई अझै हामीले अगाडि बढाउनुपर्छ, तर तिनीहरूसँग लडेर होइन, भिडेर होइन। म एउटा विद्यार्थीको नाताले पनि तपाईँहरूलाई के भन्छु भन्दाखेरि, म पनि यहीँको बासिन्दा हो र हामीले हाम्रो समाजलाई उठाउनु छ भने हामीले पढाउनु जरुरी छ के, बच्चा बच्चीलाई पढाउनु जरुरी छ। हामीले उच्च शिक्षा दिने, व्यावसायिक शिक्षा दिने, त्यो किसिमले हामीले हाम्रो समाजलाई अगाडि बढाउने हो भने पक्कै पनि हामीले सोचेको, खोजेको, हामी मगरहरूलाई चाहेको र मगरहरूलाई आवश्यक पर्ने हामीले उद्देश्यहरू प्राप्त गर्न सक्छौँ। प्रत्येक गाविस सचिवमा जानुहोस्, गाविसमा हेर्नुहोस् अन्य जाति छन्, प्रशासनमा जानुहोस् अन्य जाति छन्, डिएसपी एसपी जानुहोस् सबै अन्य जाति छन्। अनि हामी यहाँ कराएर हुन्छ? हुँदैन नि। हाम्रो मान्छेले हाम्रो बालबच्चालाई त्यो ठाउँमा पुर्याउनको लागि त तपाईँहरूले बच्चा बच्चालाई पढाउनु पर्यो नि। यदि तपाईँहरूले पढाएर त्यो ठाउँमा पुर्याउनु भयो भने त्यसपछि पक्कै पनि हाम्रो अधिकार सुनिश्चित हुन्छ। हाम्रो छोराछोरीलाई चाहिँ लाउरे हुन जाऊ, अरब जाऊ भनेर हामी 9, 10, 11, 12 पढाएर विदेशतिर पठाइदिने, अनि हामी चाहिँ कराउने, हामी मगरको हक अधिकार पुरा भएन भनेर हुँदैन। यसरी हुँदैन। आजदेखि हामी उठ्नु जरुरी छ। त्यसको लागि सबभन्दा ठुलो हतियार भनेको शिक्षा हो। त्यो शिक्षालाई तपाईँहरूले आफ्नो बच्चा बच्चीलाई अहिले म देखिराखेको छु, हाम्रो मगरहरूमा पनि धेरै ग्रो अप भइसकेको छ, मगरहरू धेरै माथि पुगिसकेको छ। यहाँ हाम्रो विशिष्ट अतिथि आउनुभएको छ जिल्लाबाट, उहाँको छोरो पनि अहिले काठमाडौँमा ठुलै पोस्टमा हुनुहुन्छ, मगर उहाँको पनि ट्यालेन्ट हुनुहुन्छ। अहिले के अरे त्रिभुवन विश्वविद्यालयको टपर हो उहाँको छोरो। के कुरा गर्नुहुन्छ? पढ्ने हो भने हामीले गर्न नसक्ने केही पनि छैन, तर त्यसको लागि शिक्षालाई सबभन्दा हामीले ठुलो हतियार र शिक्षालाई चाहिँ अगाडि सारेर हिँड्नुपर्ने आवश्यकता छ। हामी चाहिँ खालि 16-17 वर्ष पुगेपछि बिहा गरिदिने छोरीको, छोराको चाहिँ फेरि अलिकति उ भयो भने पैसा कमाउन जा लाउरे हो, त्योभन्दा अरू छैन हाम्रो समाजमा देखिरहेको। तर हामीले पढाइयो भने अलिकति शिक्षामा पनि अलिकति उच्च शिक्षा पढाउनुहोस् न, तपाईँले पढाउनु भएको छैन भनेको छैन, तर अलिकति धेरै पढाउनुहोस्, ब्याचलर मिनिमम पनि ब्याचलर गराउनुहोस्, डिग्री गराउनुहोस्, पिएचडी गराउनुहोस्। त्यसपछि हाम्रो समाज के हो कस्तो हो पढेको मान्छेले नै बुझ्ने हो, हाम्रो समाज किन पछाडि परे, त्यसको सोल्युसन हुन्छ नि। समाजलाई माथि उठाउने, हाम्रो समाज समुदाय हाम्रो जातिले अगाडि उठाउनको लागि त त्यसको लागि शिक्षा नै चाहिन्छ, बुझेको मान्छे चाहियो, जानेको मान्छे चाहियो नि। यदि हामी मगरहरूको समाजको बारेमा पिएचडी गर्ने मान्छे कोही आउँछ भने त्यसले मगर समुदायलाई बुझ्छ कि हाम्रो घर गाउँघरमा त्यो हलो कुदो लिएर हिँड्ने मान्छेले बुझ्छ, त्यो अभियसली पढ्ने मान्छेले बुझ्ने हो नि। त्यसपछि के कारणले गर्दाखेरि अब समाजलाई अगाडि बढाउन सकिन्छ, त्यो पढेर मात्रै सम्भव छ। हाम्रो समाजलाई यदि अगाडि लानु छ भने, हाम्रो समाजलाई माथि उठाउनु छ भने, हाम्रो अधिकार हक अधिकारहरूलाई चाहिँ सुनिश्चित गर्नु छ भने, हाम्रो भाषा संस्कृति छ, हाम्रो अरू अरू समुदायको भन्दा धेरै हेर्ने भने हाम्रो वेशभूषा छ, भाषा छ, पहिचान छ, आफ्नो सबै कुरा रहनसहनदेखि लिएर संस्कृति सबै कुरा छ। त्यो तपाईँहरूले यो नसोच्नुहोस् कि हामी झिलिमिली रमाइलो छ भन्ने होइन, तर त्योसँग साइन्टिफिक कारण पनि छ। हाम्रो घरहरू पुराना घरहरू सबै भत्किँदै गए, गोलो घरहरू के के घरहरू हुन्थ्यो, कुडुले घरहरू हुन्थ्यो, त्यो सबै गइसके। अहिले चाहिँ पिल्लर बिल्डिङका घरहरू छन्, बनाउँछन्, तर त्यो पुरानो हाम्रो इतिहास हेऱ्यो भने मगरहरूको घर किन त्यस्तो घर बनाइयो, त्यसको वैज्ञानिक कारणहरू पनि छ। त्यसपछि हामीले गर्ने पूजाआजाहरू छ, हाम्रो त्यो फरक खालको छ। हामीले मान्ने धर्म, हामीले चाहिँ समाजमा कसरी मिलेर बसेका छौँ, हाम्रो बानी व्यवहार, त्यसलाई हामीले बचाउनको लागि, त्यसलाई चाहिँ अगाडि बढाउनको लागि र हामी मगरहरूलाई चाहिँ सुनिश्चित आफ्नो हक अधिकारलाई सुनिश्चित गर्नको लागि म एउटा विद्यार्थी नेताको नाताले तपाईँहरूलाई के भन्छु भन्दाखेरि छोराछोरीलाई पढाउनुहोस्, उच्च शिक्षा दिनुहोस्, व्यावसायिक शिक्षा दिनुहोस् र समाजमै आफ्नै समाजमा बसेर केही गर्ने एउटा मेरुदण्डको रूपमा चाहिँ तपाईँहरूले उभ्याउनुहोस्, न कि तपाईँले भर्ती गर्न पठाउनुहोस्, बिहा गराइदिनुहोस्, त्यो होइन, त्यो नगराउनुहोस्। तपाईँहरूले बच्चा बच्चीलाई पढाउनुहोस्, कमसेकम पनि केटी मान्छेको 25-26 वर्ष 30 वर्ष नपुग्दासम्म बिहा नगराइदिनुहोस्, छोरा मान्छेलाई पनि 30-35 वर्ष नपुग्दासम्म बिहा नगराइदिनुहोस्। सकेसम्म पढाइमा अलिकति पुस गर्नुहोस् तलबाट। त्यसपछि हाम्रो हक अधिकार भनेको हामीले आफ्नो ठाउँबाट सुरु गर्ने हो। त्यसपछि त्यही अनुसार हामी पढाउँदै गयौँ भने हाम्रो आफ्नो अधिकारहरूलाई चाहिँ पुरा गर्नको लागि केही गाह्रो छैन। मैले धेरै कुरा गर्दिनँ, हामीसँग टाइम पनि कम छ।
मैले भन्दा अरू प्रशासनिक कुराहरू छ, राजनीतिक कुराहरू छ, त्यो कुराहरू चाहिँ हाम्रो अग्रज सरहरू हुनुहुन्छ, उहाँहरूले पनि राख्नुहोला। यति भन्दै आजको यो कार्यक्रम भव्य, सभ्य, सफल रहोस्, एकदमै हृदयदेखि शुभकामना दिन्छु। धन्यवाद।
मलाई पनि यस माडी खहरे मगर समुदाय माझ उभिएर मगर दिवस मनाउन पाउँदा म साह्रै नै खुसी लागेको छ र यस आयोजकतर्फ मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यस मगर दिवसको उपलक्ष्यमा आज हामी केही र्‍याली गरियो। त्यो र्‍याली हिँड्दै गर्दाखेरि एउटा प्लेकार्डमा मैले पढेँ, त्यसमा लेखिएको थियो, सम्पूर्ण मगर एक हौँ। यानि कि आज हामीले 35औँ मगर दिवस मनाइरहेको अवस्थामा हामी सम्पूर्ण मगर एक हौँ भन्न थालेको 35 वर्ष भइसकेछ, तर अझै पनि हामी एक हुन सकेको जस्तो मलाई लागिरहेको छैन। किनभने यसको कुनै अर्थ छ। मलाई लाग्छ हामी मगर दिवस मनाइराख्दा र हाम्रो मगरको कुनै चाड अथवा कुनै बिहाबारी यताउता यस्ता कार्यक्रममा मात्रै हामी एकजुट हुन्छौँ, तर हामी एकजुट हौँ, एकजुट हौँ भनेर जति नारा घोके पनि हामी एकजुट हुन नसक्नुको एउटा अर्थ तपाईहरुलाई म बताउन चाहन्छु। हामी स्वभावले मगर, जिनले मगर भए तापनि हामी यो देशमा सम्पूर्ण जति पनि राजनीतिक दल छ, त्यो हामी राजनीतिक दलमा भिन्न भिन्न राजनीतिक दलहरूमा हामी भिन्न भिन्न विचार बोकेर बाँडिन्छौँ। भन्नुपर्दा आज हामी यहाँ एक दिन मगर दिवस मनाउँछौँ, तर यहाँबाट घरतिर जब लाग्छौँ त त्यतिखेर त्यसपछि हाम्रो सुरु हुन्छ, म काङ्ग्रेस, म एमाले, म माओवादी, म अर्को के एबिसी अनेक पार्टीमा चाहिँ हामी लाग्छौँ र हामी कहिल्यै पनि एकजुट हुन सक्दैनौँ। उदाहरण ठ्याक्क छ, हाम्रा मगर नेताहरू जस्तै दलबहादुर राणा एमाले पार्टीबाट चाहिँ उनी के मन्त्री खाएनन् त? खाए, तर पनि हाम्रो मगर समुदायले के पाए त? केही पायो भने भन्नुहोस्। त्यस कारणले जसले पनि हाम्रो, जो पनि हाम्रो नेताहरूले चाहिँ विभिन्न पार्टीको नाममा राजनीति गर्नुभयो, उहाँले आफ्नो परिवारको लागि, आफ्नो व्यक्तिगत स्वार्थको लागि, हरेक चिजको लागि उहाँले सम्पन्न हुनुभयो। ठिक छ, म मान्छु। म पनि कुनै पार्टीमा लागेको थिएँ होला, मैले पनि आफ्नो एउटा व्यक्तिगत स्वार्थ पुरा गरेँ होला, तर मेरो पछाडि जति पनि समुदाय छ, हाम्रो मगर समुदाय पाल्पा जिल्लामा भन्ने हो भने यति भिरपाखा, यति डाँडाकाँडामा बस्न बाध्य छन् कि उनीहरूलाई राजनीतिको र पनि थाहा छैन र चाहिँ पानी लिनको लागि चाहिँ घन्टौँ लागेर चाहिँ पानी लिन गएर त्यो पानी खानुपर्छ। त्यस कारणले मैले भन्छु, हामी अब राजनीतिक दलको पछाडि मात्र दौडेर होइन, हामी सचेत नागरिक बनेर, हामी एक गोलबन्द भएर हाम्रा जति पनि राजनीति गर्ने हाम्रा अग्रज मगरहरू छन्, तिनलाई कानमा समातेर अनि सही राजनीति गर्न सिकाउनुपर्छ र गराउनुपर्छ। त्यस कारणले मैले के भन्छु भने एउटा पहिचानको विषयमा मैले भन्न गइरहेको थिएँ। पहिचान र अस्तित्व धरती आसमानको फरक छ। किनभने पहिचान भनेको मैले अघि नै भनिसकेँ, पहिचान भनेको एउटा परिचय हो, अस्तित्व भनेको हाम्रो मानवीय अस्तित्व मङ्गोल हो हाम्रो वास्तवमा भन्नुपर्दा। तर यो देशमा मङ्गोललाई मङ्गोल भन्न दिएको छैन, मङ्गोल अस्तित्व संविधानमा लेखेको छैन, तर यो देश चलाउने आर्य समुदायले आफ्नो अस्तित्व खस आर्य भनेर संविधान लेखिसकेको छ। खोइ त हाम्रो मगर नेताहरूले चाहिँ त्यो हाम्रो मङ्गोल अस्तित्व लेख्नको लागि चाहिँ त्यहाँ दबाब दिएको।
खहरेवासी कसिनी 9 खहरे समाजका र रूप्से 2 र 3 समाजका मगर कम्युनिटी, मगर समुदाय, सोसाइटी र कम्युनिटीमा थोरै फरक पर्छ। मगर कम्युनिटीका दाजुभाइ दिदीबहिनीहरू, बोइ मोइ जम्मै भयानानीको के ङौ व्यक्तिगत तर्फ र कसिनी वार्ड नम्बर 3 ओलेसो मगर कमिटी हो तर्फै ङाको पत्तो के ङाके मनिता जातमा एके छाना ङा इलाङ उपस्थित ङा खानाङ अवसर ङारिनाङ होसै हैसियते जम्मै के अनेक अनेक लासो यालाङ स्वीकारनिस मगर भाषाबाट लासो, नेपाली भाषाबाट धन्यवाद। अब 35औं मगर दिवस र खहरेले मनाउँदै आएको दोस्रो मगर दिवस अघि नै सरहरूले भनिसक्नु भएको छ। हामी आज मगरहरूले हुँदै नहुने जबरजस्ती थुप्रिएको विभिन्न धर्म संस्कृति अन्तर्गत चाडपर्वहरू मनाउँदै आएका छौँ। त्यसभन्दा विशुद्ध छुट्टै चाडपर्व आज मगरहरूको 35औं मगर दिवस एउटा ठुलो चाड हो। आज चाहिँ 32 कोटी देवी देवतालाई बलि चढाउने चाड होइन, 32 कोटी देवी देवतालाई भाकल गर्ने चाड होइन। आज हामीले हाम्रो उकालोमा पानी चढोस्, पानी नआए हे भगवान मलाई पानी देऊ, अरे मलाई फल्ला यस्तो गरिदेऊ, मेरो छोरा विदेश गएको छ बचाइदेऊ हे मौला देवी भनेर चाहिँ यो पूजा गर्ने चाड होइन। आजको यो मगरहरूको, विशुद्ध मगरहरूको नेपालभरि छरिएर रहेका, सबभन्दा नेपालमा छरिएर रहेका भनेको जात भनेको मङ्गोल समुदाय अन्तर्गत जात भनेको मगर। त्यस अन्तर्गत आज हामीले सम्पूर्ण मगरहरूले आफ्नो हक अधिकार सुनिश्चित गर्नको लागि हामी केमा कमजोरी छौँ, हाम्रो मुख्य भूमिका के हुनुपर्छ, हामीले सरकारमा बसेका समक्ष के माग गर्नुपर्छ। आजको यो 35औं मगर दिवसले खहरे र रूप्सेले संयुक्त रूपमा मानेको मगर दिवसले जिल्ला तह हुँदै केन्द्र तहमा मगर मगर प्रतिनिधिहरू मार्फत र सरकार समक्ष पुर्याउने आजको दिन हो। त्यसैले तपाईँहरूले जुन रूपमा यहाँ मनाउनको लागि उपस्थित हुनुभएको छ, कृपया धैर्य धारण गर्नुहोला। मैले मिठो मन्तव्य दिन नसके पनि छोटो चाहिँ गर्ने प्रयास गर्दछु। सबभन्दा पहिला हामी अघि नै सरले भन्नुभयो, अब हामी मगर त थियौँ, हामी किन पछि पर्यौँ? हाम्रो विद्यार्थी नेता भाइले शिक्षाको कुरा गर्नुभयो। सबभन्दा मेरो मनमा लागिरहेको, खटिरहेको कुरा पनि शिक्षा नै हो। शिक्षा बिना मान्छे अन्धकारबाट वञ्चित हुन सक्दैन। उज्यालो पाउनको लागि हामीले सम्पूर्णलाई आफू उज्यालो भएर, बत्ती आफू बलेर अरूलाई बाल्नको लागि शिक्षा नै चाहिन्छ। संसार देख्नको लागि शिक्षा चाहिन्छ। यहीँ बसेर पनि अहिले हामीले विभिन्न सञ्चार माध्यमबाट संसार देखिरहेका छौँ। त्यसैले चाहिँ हामीले संसारसँग भिज्न, हामी ग्लोबलाइजेसन हुनको लागि, एकीकृत हुनको लागि हामीले शिक्षा प्राप्त गर्नुपर्छ, ठुलो शिक्षा दिनुपर्छ। एकदम सहज, एकदम राम्रो कुरा गर्नुभएको छ भाइले। त्यसभन्दा पहिला मैले हामी मगरहरू किन पछि पर्यौँ त, पछि पारिनुको कारण, हामीलाई पछि कसले पार्यो त, पछि पर्नुको कारण के हो भन्नेमा मैले थोरै कुरा राख्न चाहेँ। सबभन्दा पहिला तपाईँलाई मैले यो जानकारी गराउन चाहन्छु कि हामीले हामीलाई चिन्नुपर्ने हुन्छ। अरूको अनुहारको चाया देख्नुभन्दा पहिला आफ्नो अनुहारको पोतो देख्नु आवश्यक छ। त्यसैले अरूलाई दोष दिएर मात्र हुँदैन, तर आज 35औँ मगर दिवस किन मनाउनु पर्यो त? हामीले यो मनाउनु आवश्यक किन पर्यो त? एकजुट हुनु किन पर्यो त? अधिकारको बारेमा किन कुरा गर्नु पर्यो त भन्नको लागि मैले थोरै कुरा कोट्याउन चाहेँ। सबभन्दा पहिला हामी अघि हाम्रो विशिष्ट अतिथि सरले भन्नुभएको छ, उहाँले जनजातिको कुरा गर्नुभयो, मैले आदिवासी कुरा पनि गर्छु। मैले आजभन्दा 3 वर्ष अगाडि ओएसमा कसिनी गाविस, आदिवासी जनजाति कसिनी गाविसले ओएसमा चाहिँ तालिम दिँदाखेरि एकजना आदिवासी जनजातिका प्रतिनिधि जानुभएको थियो, प्रशिक्षकज्यू। उहाँले के भन्नुभएको थियो भन्दाखेरि, आदिवासी भनेको आदिमकालदेखि कतैबाट आएर यहाँ खेतीपाती गरेका, खोरिया खनेर खेतबारी सम्याएका, जङ्गल खुवाइ गरेर खेतीपाती गरेका, यहाँ बसेका, पहिला बस्न आएकालाई आदिवासी भन्छ भनेर अर्थ लाउनु भएको थियो भने, जनजाति भनेको आफ्नै भाषा भएको, आफ्नै धर्म भएको, आफ्नै संस्कृति भएको, आफ्नै वेशभूषा भएकोलाई जनजाति भन्छ भनेर प्रशिक्षण दिनुभएको थियो। तर मैले आज त्यसलाई स्वीकार गर्दिनँ। कोरियाहरूले चाहिँ बुद्ध धर्मलाई आदर गर्छन्, सत्कार गर्छन्। यहाँ वैशाख पूर्णिमामा भगवान गौतम बुद्धको दर्शन गर्न आउँछन्। तर हामी ठिक उल्टो छौँ, ठिक उल्टो। तपाईँलाई दुईटा कुरा मात्र गर्छु मैले। अब कृष्ण भगवान, सुन्नुहोस् है, कृष्ण भगवान, कृष्ण भगवान हामीले मान्छौँ। नेपालमा जन्मेको त होइन, इन्डियामा जन्मेको, भारतमा जन्मेको कृष्ण भगवान हो भने हामीलाई यहाँ दुईटा बिहा गर्दाखेरि कानुन लाग्छ। दुईटा बिहा गर्यो भने बहुविवाहको कानुन लाग्छ। कृष्ण भगवानले 1600 बिहा गर्यो, त्यसलाई भगवान भनेको रन्डो भन्ने। भन्नुहोस् त, भगवानले पनि 1600 बिहा गर्छ? भगवानले 1600 बिहा गर्न सिकाउने हो? अझ यहाँ हिन्दू धर्म मान्ने प्रायः जसो चाहिँ बाहुनी बज्यैहरू 80 वर्ष 84 वर्ष पुगेका हुन्छन्, के भन्छन् गीतमा? ए कृष्ण तिमी आउने कि नआउने, हामीलाई पनि लाने कि नलाने। 1600 तरुनी छोरा हुँदा चाहिँ कृष्ण भगवान कहाँ पुगे? उनीहरूलाई अब लैजाने नलैजाने गरे। हेर्नु त, तपाईँहरू मान्ने कि नमान्ने भन्नु त? गणेश भगवानको कुरा गर्नुहोस्, गणेश भगवान, गणेश भगवान कसरी भगवान भए? सब झुटो इतिहास छ क्या, झुटो इतिहास पढाउँछ हामीले। गणेश भगवान शिव पार्वती नुहाउन बस्दाखेरि शिव रहेनछन्, बाहिर गएका छन् शिव। मैले नुहाउँदाखेरि बाहिरबाट आक्रमण हुन्छ भनेर पारेर राख्ने मान्छे पाएन। मैला खुर्केछ के, मैला, मैलाबाट चाहिँ गणेश भगवान जन्मेको अरे। मैलाबाट गणेश भगवान जन्मिने भए बिहा गर्नु पर्थ्यो हाम्रो? मैलाबाट मान्छे जन्मिने भए बिहा गर्नु पर्थ्यो?
म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र हामीसँग अब आजको प्रमुख अतिथिज्यू आजको कार्यक्रमको शोभा बढाउनको लागि आउनुभएको छ, उहाँको मन्तव्य सुन्नु नै छ। अब म यहाँहरूको माझ एउटा नृत्य जोड्न चाहन्छु। त्यो मैले अघि नै भनिसकेको छु, त्यो गीता र
बजेर हाम्रो ताली।
नेताहरू, आदिवासीका नेताहरू राजनीतिक उसमा परेर उहाँहरूले चाहिँ नि हाम्रा अधिकारलाई अगाडि नबढाएका हुन् कि भन्ने जस्तो चाहिँ नि उहाँहरूले गर्नुभएकै हो। तर मगर सङ्घले यति गर्थेन भने, हाम्रा अग्रजहरूले यति गर्नुहुन्थेन भने, खोइ मगर सङ्घ, मगर समाज, मगर सुधार समाज, लाङ्गाले समाज हुँदाहुँदै आज 35औँ वर्ष पनि पुगिसकेछ। त्यहाँसम्म चाहिँ नि हाम्रा अग्रजहरूले यसलाई, यो समूहलाई, यो समाजलाई चाहिँ नि जम्मा गर्नुहुन्थेन भने हामी आज यस हालतसम्म पनि आइपुग्ने थिएनौँ। मगर त्यतिखेर चाहिँ नि जहाँ जम्मा हुन्छन् त्यतिखेर नै पक्रेर लैजान्थ्यो। तर हाम्रा अग्रजहरूले त्यति गर्दा गर्दै पनि आज चाहिँ 35औँ वर्ष भइसकेछ। हाम्रा अग्रजहरूले चाहिँ गरेको होइन भन्न हामीले मिल्दैन। म हाम्रा अग्रजहरूलाई चाहिँ म सम्झिन चाहन्छु, किनभने वास्तवमा चाहिँ नि हाम्रा चाहिँ नि मगर नेताहरू, आदिवासी नेताहरू चाहिँ नि राजनीतिक उसमा बिकेकै हुन्। तपाईँहरूले चाहिँ देख्नु भएकै हो। मैले चाहिँ त्यो नाम लिएर भन्नु पर्दैन, किनभने जो हाम्रा आदिवासीका नेता थिए, उनी पनि राजनीतिक भागबन्डा गर्दाखेरि राजनीतिक उहरूले चाहिँ उहाँहरूलाई पनि चाहिँ गराउनुभयो। त्यस कारणले गर्दाखेरि हाम्रा मगर चाहिँ नि अप्ठ्यारो परेका हुन्। तर हामीहरूले चाहिँ नि विभिन्न चाहिँ नि समयमा जबसम्म हामीले चाहिँ नि गरिएको छ, हामीले यस समुदायलाई हर समय हामीले चाहिँ हाम्रा मागहरू हामीले राखेकै छौँ। अहिले पनि हामीले चाहिँ नि कतिपय चाहिँ संविधानहरू संशोधन हुँदैन भन्ने कुरा भइरहेको थियो। त्यो चाहिँ संशोधनको लागि पनि हामी चाहिँ लडेकै छौँ। तपाईँहरू चाहिँ एउटा तपाईँहरूलाई के भन्न चाहन्छु भने, जब अन्तरिम संविधानमा लेखेको कुरा र अहिलेको चाहिँ 2072 सालको चाहिँ संविधानमा लेखेको कुराहरू तपाईँहरूलाई चाहिँ एउटा कोट गर्न चाहन्छु। अन्तरिम संविधानको धारा 21 मा हेर्नुहोस् र अहिलेको चाहिँ धारा 42 मा हेर्नुहोस्, त्यसमा के के अन्तर भएको छ भन्ने कुरा म तपाईँलाई चाहिँ एक एक भनेर गर्न चाहन्न। त्यसमा
पाल्नुभएका मुख्य अतिथि र यहाँ मञ्चमा आसीन गर्नुभएका सब अतिथिहरू र सबै यस 15 दिवसको, के अरे, 15वाँ दिवसको, 35वाँ दिवसको लागि जम्मा हुनुभएका सबैलाई म बुद्धिबहादुर तङलामी थापा मगरबाट
यस्तो मान्छेहरू छन्, हामी तपाईँमा झगडा गराउने, हामी मगर एक हौँ, एक भएर
छौँ, एकता सधैँ भइरहनेछ। यस्ता फुटाउने तत्त्वहरू सक्रिय हुन्छन्, यिनले हामीलाई मात्रै होइन भनेर लोग्ने सोच्नेलाई सम्म पनि फुटाउने यिनले यो बन्दोबस्त गरिरहेका हुन्छन्। त्यसकारणले सानातिना कुराहरूलाई हामीले नलिएर हाम्रो सभ्यता हमेसा एकता, एकजुट, जहाँ जाऊ हामी सब एक भएर हिँड्नुपर्छ। नानी बाबु हो, सानैबाट सिक्दै जाऊ, कसैसित झगडा दङ्गा गर्ने, अर्काको कुरा सुनेर घरमा झगडा दङ्गा गर्ने, आपसमा फुट्ने कुट्ने, यस्तो गर्नु हुँदैन। यो चाहिँ
अब हाम्रो औपचारिक कार्यक्रम समापन भएको म यहाँहरूलाई घोषणा गरिसक्नुभयो हाम्रो अध्यक्षज्यूले।
प्रतिभा देखाउनको लागि म अनुरोध गर्दछु। नानी मन्दिरा राणा।
हेलो, हाम्रो झाम्रे नाच प्रदर्शन भइरहेको छ। अब हामीहरू जाँदैछौँ।